Hello and welcome to our channel Physics Gurukul. It's me RP Singh, your mentor and tutor. SEE को एक्जाम पछि इन्ट्रान्स प्रिपरेसनको क्रममा आजको हाम्रो भिडियो सेसन भनेको सेकेन्ड भिडियो सेसन हो। नियरली पहिलोको भिडियो सेसनमा हामीले 15वटा क्वेसन्स अलरेडी डिल गरिसकेका छौँ, एराउन्ड 20वटा क्वेसन। आज हामी फेरि एराउन्ड 15वटा क्वेसन डिल गर्न गइरहेछौँ। सो बिना कुनै डिलेको भिडियोतिर जम्प गरिदेऊ। ओके, सो यहाँ स्क्रिनमा तपाईँसँग क्वेसन छ, क्वेसन पढिराख्नु, भिडियो पज गरेर। ओके, बडीलाई मुभ गरिएको छ रेस्टबाट एलोङ अ स्ट्रेट लाइन। त क्वेसनमा हामीलाई के दिइराखेको छ त्यो लेखिहाल्नु। You is equal to 0 छ र अब्जेक्टलाई हामी स्ट्रेट लाइनमा मुभ गराइरहेको छौँ। Okay, by a machine delivering constant power. Okay, त यहाँ पावर पनि कन्स्ट्यान्ट दिएको छ। सो पावर कन्स्ट्यान्ट हुनुको मतलब power is independent upon time, पावरलाई टाइमसँग मतलब छैन, टाइम इन्डिपेन्डेन्ट छ। Very good. The distance moved by the body varies. ओहो, त यहाँ डिस्टेन्स र टाइमको बिचमा के रिलेसन छ त्यो पत्ता लगाउन भनिरहेको छ। डिस्टेन्स र टाइमको बिचमा के रिलेसन छ। अब यो क्वेसनलाई हामीले इक्जाममा विदिन 20 सेकेन्ड सल्भ गर्नुपर्ने हुन्छ। कसरी सल्भ गर्ने त? त्यसको लागि यो क्वेसन पहिलादेखि बनाएको हुनु पर्यो, किनभने नयाँ क्वेसन आयो भने तपाईँलाई नियरली 2-3 मिनट्स लाग्न सक्छ। सो यसको लागि हामीले के गर्नु पर्यो, जस्ट ओके हामी लेखौँ त power is equal to constant लेखौँ। Let suppose त्यो कन्स्ट्यान्टलाई हामी केले रिप्रेजेन्ट गरौँ, करेक्ट? ओके, पावरको फर्मुला के हुन्छ? Work done by time. So work done by time, T is constant. अब यो फर्मुलालाई हामी यो जुन क्वेसन छ यसलाई हामी डाइमेन्सनली सल्भ गर्न गइरहेको छौँ। सो डाइमेन्सनल फर्मुलाबाट हामीलाई थाहा छ वर्क हुन्छ M L square T minus 2 र तलमा टाइमको ठाउँमा T आयो। So that is constant K. Okay, so केमा टाइम छैन त्यो याद राख्ने, किनभने पावरलाई टाइमसँग मतलब छैन र मासमा पनि टाइम छैन, त्यो पनि कुरा याद राख्ने। यानि यो दुईटासँग त हामीलाई मतलबै भएन किनभने यसमा टाइम नै छैन। सो एल स्क्वायर र यता के भयो, यो टाइमको पावर 1 माथि हो भने, यो जस्ट म तपाईँले यहाँ बुझाउनुको लागि लेखिरहेको छु, इक्जाममा यति टाइम लाग्दैन। So L square T minus 3 is equal to constant K र के को तलमा के छ त एम। ओके, योसँग त हामीलाई खास कामै छैन। त टी क्यू यता गयो भने त हाम्रो के भयो, L square is equal to T to the power plus 3 अनि यता के अनि M to the power minus 1 अनि यो 2 यता गयो भने के आयो त L square is equal to T 3 by 2 K M minus 1। यसमा टाइम छैन, यसमा टाइम छैन, यसलाई छोडौँ। सो यो यहाँ त 2 गइसक्यो यो साइडमा। सो यहाँ टी को पावर 3 बाई 2 आयो। सो लेन्थ र टाइमको बिचमा यही रिलेसन आयो, length is directly proportional to time to the power 3 by 2। कुन अप्सन म्याच गर्यो? ओके, सी नम्बर म्याच गर्यो। सो अब हाम्रो नेक्स्ट क्वेसनतिर मुभ गरिहालौँ। So here we have next question on the screen. Video pause गरेर यो क्वेसनलाई पढ्नु होला, किनभने हामीसँग टाइमको अभाव हुन्छ, अदरवाइज भिडियो लेन्दी हुन्छ। यहाँ मैले पढ्ने टाइम दियो भने। सो पढिसक्नुभयो होला भिडियोमा भएको question. Okay, a body is thrown with the speed of 20 meter per second vertically upward. Okay, so it will return to thrower's hand after, okay, G को भ्यालु दिएको छ 10, त 10 दिएको छ भने हामीलाई थाहा छ, हामीलाई के थाहा हुनु पर्यो, so V is equal to U plus AT। त म्याक्सिमम हाइटमा गएर भी त के भइहाल्छ, 0 भइहाल्छ। त 0 is equal to U plus AT। Okay, माथि गइरहेको छ, सो you minus GT। त यो माथि जाने टाइमलाई टाइम अफ एसेन्ट भनिन्छ। त यहाँबाट G into time of ascent भयो भनेपछि यु भयो। सो टाइम अफ एसेन्टको फर्मुला के भयो, you by जी। यो जस्ट म बुझाउनुको लागि लेखिरहेको छु, इक्जाममा यो लेख्नै पर्दैन, सिधा हामी सल्भ गरिदिनु। त युको भ्यालु कति छ, 20, त 20 बाई जी कति भयो, 10। यसको मतलब 2 सेकेन्ड भयो। यसको सिधा मतलब यो भयो कि माथि जानुमा त्यसलाई 2 सेकेन्ड लाग्छ र ठ्याक्कै तल आउनुमा पनि इक्वल हुन्छ एयर रेजिस्टेन्सको एब्सेन्समा 2 सेकेन्ड लाग्छ। त कुल मिलाएर यो ग्राउन्डमा 2 प्लस 2 कति भयो, 4 सेकेन्डमा आइहाल्छ। त यसरी हामीलाई क्वेसनमा भन्छ कि let us suppose मैले अब्जेक्टलाई 60 मिटर पर सेकेन्डले माथि फ्याँकेको छु, तब के हुन्छ, त 60लाई 10ले डिभाइड गर्यो भने 6 आयो, त 6 सेकेन्ड माथि भयो र 6 सेकेन्ड तल भयो, त ग्राउन्डमा यो 12 सेकेन्डमा आउँछ। जहाँसम्म मलाई थाहा छ ट्रिक बुझिसक्यो होला। Let us suppose मैले 80 मिटर पर सेकेन्डले फ्याँकेँ, त कति सेकेन्ड पछि ग्राउन्डमा आउँछ, 80लाई 10ले डिभाइड गरिदिनँ, त 8 सेकेन्ड माथि 8 सेकेन्ड तल, त 16 सेकेन्डमा ग्राउन्डमा आइहाल्छ। Let us suppose 70 meter per सेकेन्डले फ्याँक्यो, त 10ले डिभाइड गरिदिने, त 7 सेकेन्ड माथि 7 सेकेन्ड तल, त 14 सेकेन्डमा ग्राउन्डमा आउँछ। सिधा 10ले डिभाइड गरिदिनु छ, सिधा हाम्रो एन्सर आइहाल्नु छ। क्लियर छ? त हाम्रो यहाँ एन्सर के भयो, त 20ले फ्याँकेको थियो, that means 2 second माथि र 2 सेकेन्ड तल, त 4 सेकेन्डमा ग्राउन्डमा आउँछ। त यहाँ हाम्रो एन्सर के छ, 4 सेकेन्ड। यसमा के भयो, it will return to the thrower's hand. So the correct answer will be 4 second. Means इक्जाममा सल्भ गर्ने होइन, एकचोटि फन्डा बुझिसक्यो भने डाइरेक्ट एप्लाई गरिदिने हो। Okay, so now we are having next question 3 number. Electromagnetic radiation with minimum wavelength is. Okay, so यसको लागि ट्रिक हामीले याद राख्नुपर्छ। त के छ ट्रिक? इन्डिया लगायो you cross Ganga चबुतरा, यो छ ट्रिक। यो ट्रिकमा के छ कि जसरी हामी तल आउँछौँ नि त वेभलेन्थ इन्क्रिज गर्छ, करेक्ट। त वेभलेन्थ इन्क्रिज गर्छ त फ्रिक्वेन्सी वेभलेन्थ इन्क्रिज गर्छ त फ्रिक्वेन्सी डिक्रिज गर्छ, फ्रिक्वेन्सी डिक्रिज गर्छ त इनर्जी पनि डिक्रिज गर्छ। यानि यसमा सबभन्दा खतरनाक भनेपछि यो माथिको हो कस्मिक रेज, सबभन्दा लेस डेन्जरस भनेको रेड कलर हो, सरी रेडियो वेभ्स हो, रेडियो वेभ्स। ओके, तो यसलाई हामी याद कसरी गर्ने? यसलाई यसरी याद गर्ने, रामले मलाई इन्डिया भगायो, अनि इन्डिया भगाउनु मतलब श्रीलङ्का गयो, श्रीलङ्काको लागि के भन्यो? यु भनेको यहाँ यु छ, यु भनेको क्रस हो, you cross Ganga र गङ्गा पार त्यो साइड गएर के गरिदियो? छोडिदियो। सोसी भनेको कस्मिक रेज हो। यसरी याद राख्ने। रामले मलाई इन्डिया भगाएर के भन्यो? You cross Ganga र गङ्गाको पार श्रीलङ्कामा गएर छोडिदियो। क्लियर छ? यसरी हामीले त्यसलाई याद राख्ने हो। ओके, सो तल सबभन्दा तलको वेभलेन्थ सबभन्दा बढी छ, वेभलेन्थ बढी छ त मतलब इनर्जी कम छ। क्लियर? वेभलेन्थ बढी छ त फ्रिक्वेन्सी कम छ, त फ्रिक्वेन्सी कम्ती छ भने इनर्जी पनि कम छ। त यसमा के भनेको छ? मिनिमम वेभलेन्थ। त यसको मतलब माथि जान्छु त वेभलेन्थ सबभन्दा कम होला, त कस्मिक रेजको वेभलेन्थ सबभन्दा कम्ता हुन्छ र वेभलेन्थ सबभन्दा कम्ता हुन्छ भने फ्रिक्वेन्सी सबभन्दा बढी हुन्छ। त्यसको करेक्ट एन्सर के भयो? Cosmic rays. That's the correct answer. Okay, यसरी हामी याद राख्ने। यानि जो सबभन्दा माथिमा छ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा त्यसको इनर्जी सबभन्दा बढी हुन्छ, फ्रिक्वेन्सी सबभन्दा बढी हुन्छ, वेभलेन्थ सबभन्दा कम्ती हुन्छ। Okay, now we'll move to the next question. Here we have the next question on the screen. A piece of ice is floating in a jar. त्यसको लागि पहिला डायग्राम बनाइहालौँ। Let us suppose यो हामीसँग जार छ है, जारमा यहाँ चाहिँ वाटर छ है, वाटर यहाँ अब्जेक्ट राखौँ न, अब्जेक्ट राखौँ न, अब्जेक्ट। ओके, यो अब्जेक्ट छ। अब यो अब्जेक्टलाई मैले मेल्ट गराएँ भने के हुन्छ त? अभियसली मेल्ट गराएपछि यो जुन आइस छ आइस वाटरमा कन्भर्ट हुन्छ, सबलाई थाहा छ नि त आइस वाटरमा कन्भर्ट हुन्छ। र आइस वाटरमा कन्भर्ट हुन्छ भने आइसको भल्युम के हुन्छ त? डिक्रिज हुन्छ। त फाइनली भल्युम डिक्रिज भएर यहाँ जुन पार्ट डुबेको छ त्यतिकैको भल्युम त्यसले प्रड्युस गर्छ। क्लियर छ? सो इन that condition त्यो मेल्ट भइसकेपछि त्यसले यहाँ गएर एक्स्ट्रा वाटर एड नै गर्दैन, त्यसले यसको लेभल जतिको त्यतिकै रहन्छ, प्रोभाइडेड यहाँ वाटर जुन छ त्यसको टेम्परेचर 4 डिग्री सेल्सियसमा कन्सट्यान्ट छ। तर इनफ्याक्ट जब यो मेल्ट गर्छ त यो मेल्ट गर्छ भने के गर्छ त? यो सिचुएसनमा यसले हिट एब्जर्ब गर्यो त यहाँको जुन पानी छ मेल्ट हुनुको मतलब के भयो? यसले यहाँ चिसो गरिदिन्छ। त यो जुन भनेको यो भनेको अब्जेक्ट हट हो, सरी कोल्ड हो, त यो कोल्ड हो आइस, त्यसैले यो वाटरलाई पनि के गरिदिन्छ? कोल्ड बनाइदिन्छ। त्यसैले क्वेसनमा दिएको होला 4 डिग्री सेल्सियसबाट यो तलको पानी 2 डिग्री सेल्सियसमा आयो, करेक्ट? अब तलको पानी मेल्ट भएपछि पहिला हामी के भन्थ्यौँ, मेल्ट भएपछि वाटरको लेभल चेन्ज गर्दैन, तर पहिलाको क्वेसनमा हामी मान्थ्यौँ कि त्यो टेम्परेचर कन्सट्यान्ट छ, तर यो क्वेसनले क्लियरली भनिदिएको छ कि टेम्परेचर चेन्ज गरेको छ। टेम्परेचर कन्सट्यान्ट भएको भए हामी इक्जाममा रिमेन्स अनचेन्ज लेखेर आउँथ्यो, तर योचोटि लेख्न मिल्दैन किनभने टेम्परेचर डिक्रिज भएको छ। त वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ है, वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ 4 डिग्री सेल्सियसमा र भल्युम मिनिमम हुन्छ 4 डिग्री सेल्सियसमा। अनि 4 डिग्रीको दुवै साइड जाँदा नि वाटर एक्सपान्ड गर्छ। सिधा सिधा यो बुझ्नु न, वाटरलाई 4 डिग्री सेल्सियस बाट ठन्डा गर्नुहोस् या गरम गर्नुहोस् त्योसँग मतलब छैन, वाटरको भल्युम के हुन्छ? बढ्छ, दुवै साइडमा बढ्छ, दुवै साइडमा बढ्छ। यानि वाटर एक्सपान्ड हुनुको मतलब के भयो? वाटरको लेभल बढ्छ, त बढ्नुको मतलब लेभल के गर्छ? राइज गर्छ। So the right answer will be the level of water will rise provided त्यहाँ टेम्परेचर चेन्ज गरेको छ। अब आइसको सानो टुक्रा भएको भए र त्यो पोन्डको एकदमै ठुलो मास हुन्छ भने त त्यो वाटरको मास भएको बेलामा टेम्परेचरको चेन्ज हुँदैन। त्यसैले जब यस्तो क्वेसन्सहरू पोन्डसँग रिलेटेड आउँछ भने हामी के भन्छौँ, वाटरको लेभल जुन छ त्यो अनएफेक्टेड कन्सट्यान्ट रहन्छ। तर यहाँ हामीसँग लिमिटेड एमाउन्ट अफ वाटर छ जारमा, त्यसैले यस्तो भएको हो, वाटर लेभल इन्क्रिज गरेको छ। Now will move to the next question. Next क्वेसनमा हाम्रो क्वेसन नम्बर 5 छ। क्वेसन पढिहाल्नुहोस्, भिडियो पज गरेर पढिसक्यो होला। Okay, a wooden piece and a piece of metal when immersed in a liquid have equal upthrust. Upthrust equal हुन्छ। ओके, त एक साइडमा हाम्रो मेटल छ र अर्को साइडमा हामीसँग लिक्विड छ है।
दुईटा कुरा छ, एक साइडमा मेटल छ, अर्को साइडमा लिक्विड छ र दुवैलाई इमर्स गरिएको छ। त दुवैमा के लागिरहेछ? अपथ्रस्ट। अभियसली इमर्स गरेपछि त अपथ्रस्ट लाग्छ। त अपथ्रस्टको फर्मुला के हुन्छ त्यो भनौँ त। So upthrust is equal to V into rho into g हुन्छ, डेन्सिटी अफ लिक्विड। अब एउटा कुरा छ कि मेटलको लागि र लिक्विडको लागि, इमर्स इन लिक्विड, सो मेटललाई इमर्स गरिएको छ वुडन पिसलाई। Okay, so wooden actually metal अनि वुडन पिसलाई हामीले के गरेको छौँ? लिक्विडमा इमर्स गरेको छौँ। ओके, त मेटल अनि वुड दुवैको लागि जीको भ्यालु त कन्सट्यान्ट भइहाल्यो। ओके, र दुवैको लागि लिक्विड सेम छ त डेन्सिटी पनि कन्सट्यान्ट भइहाल्यो। So in that condition upthrust जुन छ त्यो डाइरेक्टली प्रोपोर्सनल छ कोसँग? भल्युमसँग, volume of object inside the liquid. त किनभने दुवैमाथि अपथ्रस्ट बराबर लागेको छ त्यसले दुवैको भल्युम के हुनुपर्छ? बराबर। त सेम वेट भएन, सेम डेप्थ पनि भएन, इक्वल डेन्सिटी भएन भने इक्वल भल्युम भयो। So the correct answer is 5 को B number. Okay, now we move to the next question and here we have the next question. The temperature of substance increases by, the temperature of substance increases by 27 degree Celsius on centigrade scale. The increase is equal to. So take your time र एन्सर गेस गर्नुहोस् र कमेन्ट बक्समा पक्का लेख्नु होला। ओके, सोचिसक्यो होला। Now let me decide the answer. The temperature substance increases by 27 degree Celsius. Centigrade scale मा कतिको चेन्ज भयो होला हैन? The change in Celsius on centigrade increase is equal to Kelvin scale मा। तो change in Kelvin scale is equal to हामीलाई थाहा छ चेन्ज इन सेन्टिग्रेड स्केल हुन्छ। किन? मतलब चेन्ज इन 100 केल्भिन हुन्छ त्यो त बराबर हुन्छ चेन्ज इन कति डिग्री सेल्सियस, 100 डिग्री सेल्सियसको, त्यो त हामीलाई थाहा छ। किनभने दुवैमा इन्टरभल त सेम हुन्छ। केल्भिनमा कति हुन्छ? 373 र 273, यानि ग्याप 100 को छ। डिग्री सेल्सियसमा कति हुन्छ? 0 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियस, त ग्याप यहाँ पनि त 100 को छ। त यसको मतलब यो भयो कि यहाँ 27 डिग्री सेल्सियसको चेन्ज भएको छ भने त change in 27 degree Celsius is equivalent to change in 27 Kelvin. You can say that, है। So the correct answer will be 27 Kelvin. Next क्वेसनतिर move गरिहालौँ। Okay, question number 7. 50 gram of benzene, 50 gram of benzene weighs more in summer, equal in summer, less in summer. Weighs भनेको छ, त वेज भनेपछि के बुझ्ने त? वेज, त वेज भनेपछि हामी यहाँ वेट बुझ्ने होइन, यहाँ डेन्सिटी हेर्ने हो। किनभने साइन्समा हल्को र भारीको कुरा जुन छ त्यो डेन्सिटीबाट डिफाइन हुन्छ। के सो डेन्सिटीको फर्मुला के हुन्छ? Mass by volume. Clear? Mass by volume. Okay, हेरौँ त समरमा के हुन्छ? समरमा हिट हुन्छ, एकदम गर्मी हुन्छ। सो त्यो सिचुएसनमा भल्युम बढ्छ। त भल्युम बढ्नुको मतलब डेन्सिटी इन्भर्सली प्रोपोर्सनल छ। डेन्सिटी इन्भर्सली प्रोपोर्सनल छ त डेन्सिटी घट्छ। यानि समरमा त्यो कुरा के भइहाल्छ? हल्को भइहाल्छ, लेस डेन्सर। अनि कुनै पनि कुरा गर्मी महिनामा हल्को हुन्छ। त्यसको एन्सर के भयो? Less in summer than in winter. And the right answer will be less in summer than in winter, provided हामी डेन्सिटीको कुरा गर्छौँ। यही क्वेसनमा मास सोधियो भने mass in summer will be equal to mass in winter. त्यही वेट सोधियो भने weight in summer will be equal to weight in winter, त्यो भन्नुपर्छ। ओके, तर डेन्सिटी चाहिँ चेन्ज गर्छ, त्यो temperature dependent property. Okay, let's move to the next question please. Closed bottle containing water at 30 degree Celsius is carried to the moon in a spaceship. Okay, so video pause गरेर क्वेसन पढ्नु होला। ओके, पढिसक्यो होला। If it is placed on the surface of moon, what will happen to the water as soon as the lid is opened? Okay, so मानौँ कि हामीसँग यहाँ एउटा भाँडा छ अनि यो भाँडामा यसरी वाटर राखिएको छ, यहाँ यसलाई क्लोज गरिएको छ। सडनली हामी यसलाई मुनमा लगाउँ न, अनि मुनमा गएर यो लिडलाई ओपन गरिदिने हो भने के हुन्छ त? एक्चुअली अर्थमा यो वाटरलाई बाहिर कसले निस्किन दिँदैन? एटमोस्फेरिक प्रेसरले बाहिर निस्किन दिँदैन, मतलब त्यहाँ एटमोस्फेरिक प्रेसर छ। यही प्रेसरको कारण जुन छ त्यहाँ वाटर ग्यासमा कन्भर्ट भइरहेको छैन। त लिक्विडबाट कुनै कुरालाई ग्यासमा कन्भर्ट गर्नुको लागि लार्ज मात्रामा काइनेटिक इनर्जी चाहिएको हुन्छ, किनभने त्यसलाई एटमोस्फेरिक प्रेसरलाई ओभरकम गर्नु छ। तर मुनमा जाने बित्तिकै यो मान्छेहरू यो वाटरको मोलिक्युल्सहरूलाई बाहिर निस्किनुको लागि त कोही रोक्दैन, यो फटाफट सब बाहिर आइहाल्छ। त यसको मतलब यो भेपराइज भइहाल्छ, ग्यासमा कन्भर्ट भइहाल्छ। त त्यसैलाई त हामी भन्छौँ बोइल हुनु। So the water will boil and the correct answer is the water will boil. Okay, so next question please. Sweetness of sound depends upon wavelength. वेभलेन्थमा depend गर्दैन। Okay, speed dependent property, wavelength, frequency. Okay, फ्रिक्वेन्सीले हामी यो डिसाइड गर्ने हो कि साउन्ड पातलो छ कि मोटो छ, यानि साउन्डको पिच के छ, केटा हो कि केटी हो, हाई पिचमा केटी हुन्छ, लो पिचमा केटा हुन्छ। एम्प्लिच्युड, ओके, एम्प्लिच्युडको बारेमा पढाएको छ, त्यो भनेको लाउडनेसलाई डिसाइड गर्ने प्रोपर्टी हो। त एउटा कुरा मात्रै भयो, पिरियोडिसिटी एन्ड रेगुलरिटी, यानि हाम्रो साउन्डमा रिदम छ, पिरियोडिसिटी छ, रिपिट भइरहेछ, त्यो साउन्डको प्याटर्न फेरि अगेन एन्ड अगेन त्यही रिपिट भइरहेछ भने त्यो कुरा हामीलाई राम्रो लाग्छ सुन्नुमा। So the correct answer will be D, बाँकी सब रङ अप्सन छ। Now we'll move to the next question. The number of images found by two plane mirror inclined at 60 degree भनेको छ। सो अगेन पज गर्नुहोस्, सोच्नुहोस्, एन्सर पक्का कमेन्ट बक्समा लेख्नु होला तपाईँले के सोच्नु भएको थियो। सबैको कमेन्ट बक्समा चेक गर्छु। ओके, 60 डिग्री सेल्सियसमा भनिरहेको छ, कतिवटा इमेज बनेको होला। सो हामीलाई फर्मुला थाहा छ, N number of image formed is equal to 360 by theta minus 1 हुन्छ। जहिले पनि फर्मुला लगाउने 360 by theta minus 1। यो एउटा कन्डिसनमा मात्रै लाग्दैन, जब हाम्रो यो 360 बाई थिटाको भ्यालु अड आउँछ र अब्जेक्टलाई नन सिमेट्रीमा राखिएको हुन्छ त्यति बेला लाग्दैन यो फर्मुला। त्यति बेला त मात्रै 360 बाई थिटा हुन्छ एन्सर। डेसिमलमा आए पनि जस्तो 4.58 आयो, डेसिमलमा आए पनि इन्टिग्रल पार्टलाई एन्सर हामीले मान्नुपर्ने हुन्छ। त्यति लोजिकतिर नजाउँ न, इक्जाममा जस्ट तपाईँले आँखा बन्द गरेर फर्मुला लगाइदिने एन्सर करेक्ट भइहाल्छ। त यहाँ कति दिएको छ? यहाँ दिएको छ 60 डिग्रीमा इन्क्लाइन भएको छ, त नम्बर अफ इमेज कति हुन्छ? 360 by 60 minus 1, त कति भयो? 6 माइनस 1 कति भयो? 5। त कुन एन्सर छ यहाँ? D number. The right answer is D number. Clear छ? Okay, now will move to the next question. Next क्वेसनमा हामीलाई के भनिरहेको छ? At what angle does a diver sees the setting sun? यसको लागि बुझ्नुको लागि हामी एउटा डायग्राम बनाइहालौँ। हामी सबैले क्रिटिकल एङ्गलको बारेमा पक्कै पढेको हुनुपर्छ लोवर क्लासेसमा। क्रिटिकल एङ्गलमा के हुन्छ? Let us suppose कि हामीले यहाँ एउटा नर्मल बनाइहालौँ है। So let's say this is normal. अनि यहाँ भनेको हामी यहाँ माछालाई राख्यौँ, माछाको ठाउँमा मान्छे पनि हुनसक्छ, सो क्वेसनमा केही इम्प्याक्ट हुँदैन। सो यहाँ माछा हुनसक्छ, या यहाँ डाइभर जसले यहाँ स्विमिङ गर्न आएको छ। त्यो सिचुएसनमा के हुन्छ कि यहाँ जुन एङ्गल छ, यहाँ जुन एङ्गल छ यी बाहिरमा, त्यो बाहिरको एङ्गल जब 90 डिग्री हुन्छ त्यति बेला यो डेन्सर मिडियम जुन छ वाटर, अनि मानौँ यहाँ सन छ जुन सेट हुन गइरहेछ, अहिले सेट भएको छैन। ओके, त यो सिचुएसनमा के हुन्छ कि यहाँ लाइट जुन छ त्यो यसरी जान्छ, अरे त्यसरी नै आउने हो, यो बाटोबाटै नै आउने प्रिन्सिपल अफ रिभर्सिबिलिटी अफ लाइटबाट। त यहाँ कुन एङ्गल बन्छ? क्रिटिकल एङ्गल बन्छ। अहिले हामीले टोटल इन्टरनल रिफ्लेक्सन गराएको छैनौँ है, हामीले त्यसको काम पनि छैन। सो त्यसो भए जब सन सेट हुन खोजिरहेछ त लाइट जुन छ त्यो यसरी आउने हो, यसरी आउने हो। डाइभर जुन मान्छे यहाँ छ त्यसको आँखामा चाहिँ यसरी आउने हो। सो यो सिचुएसनमा यहाँ कति एङ्गल बन्यो त? क्रिटिकल एङ्गल बन्यो। अब यस कुरालाई बुझ्नुको लागि अब यसमा हामी सानो एउटा चेन्ज गरिहालौँ। सो सानो चेन्जको लागि म के गर्छु, यहाँ प्रड्युस गर्छु यसलाई। Let suppose कि मैले यसलाई यसरी यसरी प्रड्युस गरेँ है, यसरी प्रड्युस गरेँ। त क्रिटिकल एङ्गल वाटरको केसमा एराउन्ड कति नाइन हुन्छ? 49 डिग्री हुन्छ। त यो 49 डिग्री छ भने भर्टिकली अपोजिट एङ्गल इक्वल हुन्छ, त यो पनि कति हुन्छ? 49 डिग्री। त यताको एङ्गल कति हुन्छ, यो एङ्गल कति हुन्छ त्यो भन्नुहोस् त। थाहा होला, पढ्यो होला लोवर क्लासमा। त्यो त कम्प्लिमेन्ट्री एङ्गल छैन त। 90 सम छ भने कति हुन्छ? 90बाट यसलाई घटाउँ त 41 डिग्री भयो। यसको मतलब यो मान्छेलाई, यहाँ भएको मान्छेलाई सन यहाँ देखिँदैन के, ठ्याक्कै योभन्दा माथि देखिन्छ। त्यसले लाग्छ कि अहिले सनसेट हुनुमा एकदम धेरै टाइम छ। त यो भनेको हाम्रो के हो? होरिजिन हो। ओके, त यो होरिजिन भन्दा 41 डिग्री जुन छ सन कहाँ देखिन्छ? माथि देखिन्छ। So the correct answer is C number. याद राख्ने, यहाँ मैले टोटल इन्टरनल रिफ्लेक्सन गराएको छैन, किनभने टोटल इन्टरनल रिफ्लेक्सन तब हुन्छ जब लाइट डेन्सर मिडियमबाट रेरर मिडियममा जान्छ, र यहाँ लाइट एक्चुअली हामी रेरर मिडियमबाट डेन्सरमा लगिरहेको छौँ। क्लियर छ कन्डिसन? I hope यहाँसम्म क्लियर भइसक्यो होला। ओके, now यो चाहिँ एक्चुअली सन सेट भएको छैन, त्योभन्दा हल्का होरिजेनभन्दा हल्का के छ? माथि छ, अलिक मात्रै माथि छ है। So now will move to the next question, and here we have next question. A grass appears green because of, त कुनै कुरा ग्रिन या जस्तो मानौँ कुनै कुरा रेड कब देखिन्छ, जस्तो यो कुनै अब्जेक्ट छ, यो रेड कब देखिन्छ? जब यसले रेड फेक्छ सबैको आँखामा, त यसले रेड फेक्यो होइन, बाहिरतिर रेड फेक्यो। त यहाँ त्यो जस्तो मानौँ यहाँ कुनै मान्छेको आँखा छ, क्लियर छ कन्डिसन? यहाँ कुनै मान्छेको आँखा छ भने यहाँ आँखा राख्यो भने के हुन्छ? त त्यो सिचुएसनमा त्यसलाई त त्यो रेड देखिन्छ, किनभने यसले त चारैतर्फ रेड फेकिरहेछ। चारैतर्फ कसरी फेक्यो? BIVGYOR मा यसले रेडलाई त फेक्यो, बाँकी सबलाई खाइदियो। खाइदिनुको मतलब एब्जर्ब गरिहाल्यो। त कुनै कुरामा जब व्हाइट लाइट जान्छ त व्हाइट लाइट जान्छ त जाने बेलामा त्यहाँ सातवटा जान्छ, जान त सातवटा गयो, त्यसमध्ये छवटा यसले करप्सन गर्यो र एउटा बाहिर फेक्यो, त सबै साइडमा एउटा वेभलेन्थ मात्रै आयो। त्यसरी कुनै कुरा ग्रिन कब देखिन्छ? सातवटा गयो होला, लाइट सोर्सले सोर्स सनलाइटबाट सातवटा गयो होला, अनि यो ग्रास छ, यो ग्रास एकछिनको लागि मानौँ यो ग्रास छ, यसले सातवटा कलर मध्ये छवटालाई एब्जर्ब गर्यो र एउटालाई मात्रै फ्याँक्यो, कसलाई? ग्रिनलाई। त त्यति बेला यो ग्रिन देखिन्छ। त्यो ग्रिन रिफ्लेक्ट गर्छ। So grass reflects green color and absorbs all others. So the correct answer is C number. Okay, now we'll move to the next question. The vertical component of Earth's magnetic field is zero at, okay, so मानौँ कि हामीसँग यो अर्थ छ हैन, ओके, यो अर्थ छ, let us suppose यहाँ अर्थको म्याग्नेटिक पोल छ, जस्ट बुझ्नुको लागि यहाँ नर्थ छ, यहाँ साउथ छ। Let us suppose यो हाम्रो म्याग्नेटिक इक्वेटर हो। इक्वेटरमा हामीले म्याग्नेटिक निडल राख्ने हो भने त्यो त ठ्याक्कै यसरी प्यारलल हुन्छ, किनभने नर्थले नर्थतिर यसै यतातिर पोइन्ट गर्छ र यतातिर पोइन्ट गर्यो। त यो सिचुएसनमा जब यो प्यारलल छ भने त बीको डाइरेक्सन यतातिर भयो। सो बी यतातिर छ भने यसको भर्टिकल कम्पोनेन्ट कति होला? अभियसली जेरो होला। कुनै पनि भेक्टर यतातिरको भेक्टर ग्राउन्डसँग प्यारलल भेक्टरको भर्टिकल कम्पोनेन्ट के हुन्छ? जेरो हुन्छ। सो यो सिचुएसनमा यो कुरा कहाँ हुने हो त? म्याग्नेटिक इक्वेटरमा। किन? म्याग्नेटिक इक्वेटरमा जुन हाम्रो निडल छ त्यो ठ्याक्कै ग्राउन्डसँग के भइहाल्छ त? प्यारलल भइहाल्छ, यानि बीसँग मात्रै होरिजेन्टल कम्पोनेन्ट छ, भर्टिकल कम्पोनेन्ट कति छ त? जेरो छ। Is that clear? Okay, त्यही पोलमा गएपछि ठ्याक्कै यसको उल्टो भइहाल्छ। Now we'll move to the next question. आजको हाम्रो नेक्स्ट क्वेसन भनेको at what depth x from the earth surface the value of G will become 1/4 of the value at earth surface. डेप्थमा सोधेको छ हैन। डेप्थमा सोध्नुको मतलब जस्तो यो डायग्राम बनाइहाल्नु, ल डायग्राम बनाइहाल्नु। यसले भनिरहेको छ जस्तो यो सेन्टर छ, यो सेन्टरलाई ओ नाम दियो। त मानौँ न यहाँ गएर जीको भ्यालु 1/4 भइहाल्छ। त सर्फेसमा 10 छ जीको भ्यालु रफली। सो यो भ्यालु सर्फेसमा, त यो डी डेप्थमा कति हुन्छ होला? यसलाई एक्स मानौँ। त यसमा गएर कति भइहाल्छ? 10लाई 4ले डिभाइड गर्नुहोस् त 2.5 meter per square second भइहाल्छ। हामीलाई यतिको भ्यालु चाहिएको छ। त अभियसली यसको लागि हामीले जुन छ यो हाम्रो नयाँ डिस्टेन्स भयो, नयाँ डिस्टेन्सलाई हामी के भनौँ? Are dash. र पुरानो जुन डिस्टेन्स थियो त्यो कति थियो? आर थियो। ओके, त पुरानो डिस्टेन्स are छ र नयाँ डिस्टेन्स के छ? Are dash. त पुरानो डिस्टेन्स कहाँ थियो? अर्थको सर्फेसमा थियो। त अर्थको सर्फेस भनेपछि क्यापिटल आर भयो र भित्र भनेपछि यो मुखले सल्भ गर्ने क्वेसन हो, जस्ट अहिले बुझ्नुको लागि म भनिरहेको छु। र भित्रमा गयो भने हाम्रो आर ड्यासको भ्यालु कति हुन्छ त्यही हामीले निकाल्नु छ। That is what clear. र भित्रको लागि हामीले फर्मुला थाहा छ, G directly proportional to R, पढेको होला 9 10 मा। G is directly proportional to R हुन्छ डेप्थमा, डेप्थको लागि। त यहाँबाट हामीले के भन्नु मिल्छ? G dash by G is equal to R dash by R, correct. So G ड्यासको त भ्यालु गिभनमा दिएको छ। So G dash is 1/4 times G. त माथिमा राखौँ त 1/4 times G divided by G is equal to R dash by R. E आइसक्यो, एन्सर आइसक्यो। सो जी जी क्यान्सल भयो। So 1/4 is equal to R dash by R. र आरको त भ्यालु हामीलाई थाहा छ। यहाँबाट 1/4 is equal to, यो म सल्भ गरिरहेको छु त्यसैले यति टाइम लागिरहेको छ, R dash by R. Clear छ कन्डिसन? सो यो हाम्रो आर ड्यासको भ्यालु कति आयो? 4 R, R dash R, पुरानो डिस्टेन्स हाम्रो आर थियो होइन। सो यहाँबाट हामीले R dash into 4, so R dash is equal to 1/4 is equal to R dash by R. त यो हाम्रो एक सेकेन्ड, are ड्यासको भ्यालु कति आयो? 4 आर माथि गयो होइन, are by 4 आयो, are by 4 आयो होइन। नयाँ डिस्टेन्स आइहाल्यो, नयाँ डिस्टेन्स are by 4 यानि यो are by 4 आयो, करेक्ट। त माथिको डिस्टेन्स कति होला? यो चाहिँ कति होला? यो चाहिँ कति होला? त डेप्थ कति हुन्छ त्यो कसरी निकाल्ने? त त्यसको लागि त मलाई सब्ट्र्याक्ट गर्नुपर्छ, त्यसको लागि त मैले अब सब्ट्र्याक्ट गर्नु पर्यो। त यसरी सब्ट्र्याक्ट गर्ने है, एक सेकेन्ड है, मलाई एन्सर निकालिसकेँ, जस्ट एक सेकेन्ड। यो मुखले सल्भ गर्ने क्वेसन हो, जस्ट एकदम सिम्पल छ। यो टोटल डिस्टेन्स कति छ? आर छ, आर छ, ओके। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? Are by 4 छ। र यहाँ 1/4 छ भने यहाँ पनि 3/4 हुन्छ, 3/4 आर. कमन सेन्सको कुरा छ। यो ओरली कसरी हामी सल्भ गर्थ्यौँ? हामीले के भन्थ्यौँ कि G is directly proportional to R. त यदि जी 1/4 भएको छ भने आर पनि त 1/4 हुन्छ, 1/4 आर. त तलको डिस्टेन्स त जहिले पनि सेन्टरबाट नापिन्छ। त तलदेखि यहाँसम्मको डिस्टेन्स 1/4 आर छ भने तलदेखि सर्फेससम्मको डिस्टेन्स अटोमेटिक 25% यहाँ छ त 75% यहाँ होला, 3/4 आर. यसरी ओरली सल्भ भइहाल्थ्यो। तर जुन मान्छेहरू नयाँ हुन्छ इन्ट्रान्सको क्वेसन्सहरूमा त्यसले एक्चुअली क्यालकुलेसन गरेर नै बुझिरहेको हुन्छ, त्यसैले मैले यति यसलाई सल्भ गरेँ। ओके, I hope यहाँ चाहिँ क्लियर भयो। क्लियर भएन भने एकचोटि अझै भिडियो हेर्नु होला, क्लियर हुन्छ। Now we'll move to the last question है। आजको हाम्रो लास्ट क्वेसन के छ? The size of the nucleus of an atom is कति हुन्छ त? So that is around 1.67 Fermi मिटरदेखि 1.67 फर्मी मिटरदेखि एराउन्ड हाम्रो 15 फर्मी मिटरसम्म हुन्छ, फर्मीसम्म हुन्छ, त्यसरी भन्नु खोजेको फेम्टोमिटर। सो यो भनेको के हो? 10 to the power minus 15 meter. र यसलाई राउन्ड अप गर्छु भने यो आउँछ मेरो 10 to the power minus 14 meter. यानि न्युक्लियसको साइज जहिले पनि 10 to the power minus 14 मिटरदेखि 10 to the power minus 15 मिटरको बिचमा हुन्छ।
I hope that's clear. Okay, so यो 10 to the power 15 meter भनेको हाइड्रोजनको लागि हो। यो 10 to the power minus 14 यो त धेरै सानो भइहाल्यो, 10 to the power minus 14 भनेको ठुलो भइहाल्यो। त यो युरेनियमको लागि भइहाल्यो। त युरेनियमको न्युक्लियस कम्पेरिटिभली लार्जर हुन्छ, हाइड्रोजनको सानो हुन्छ। तर इक्जाममा हामीलाई सोध्यो भने एटमको साइज सोध्यो भने यति दिमाग लगाउने होइन, घोकेर जाने 10 to the power minus 10 meter, किनभने कुनै एटम क्लियर गरेको छैन। त्यसरी न्युक्लियसको साइज सोध्यो भने क्लियर गरेको छैन भने 10 to the power minus के लगाएर आउने? ओके, माइनस 14 मिटर लगाएर आउने। सो the correct answer हामी यहाँ बी राख्ने, जबकि यहाँ दुवै एन्सर करेक्ट बनिरहेछ, डिपेन्डिङ कि हाइड्रोजनको लागि सोधेको कि युरेनियम, तर क्लियर गरेको छैन भने डाइरेक्ट हामी 10 to the power minus 14 मा नै लगाउने हो न्युक्लियसको लागि।
I hope that आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। If that is the case, please don't forget to like and subscribe our channel. सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ, कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ ranpratap03@gmail.com मा। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर। त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा चाहन्छु। It's me RP Singh signing off. Have a nice day.